पश्चिम मधेस न्युज।
आज मधेस नै सङ्कटमा रहेको अवस्था छ र हाम्रो जुन मधेस आन्दोलन सुरुवात भएको थियो लाहानबाट, जुन शहादत दिएको थियो, यो शहीद शालिग यहाँ सारिनु पनि सांकेतिक उदाहरण हो कि हाम्रो मधेसीको बलिदानी सङ्कटमा छ, मधेस सङ्कटमा छ, मधेस प्रदेश सङ्कटमा छ, हाम्रो अधिकार र पहिचान सङ्कटमा छ, यो साबित गर्दैछ। किनकि जसले मधेसी पहिचानलाई समर्थन नै गरेको छ, म तपाईँलाई सोध्न चाहन्छु, हाम्रा मधेसी शहीदहरूले के नारा लगाउँदै शहीद भएका थिए? एक मधेस एक प्रदेशको नारा लगाउँदै शहीद भएका थिए, संहिताको नारा लगाउँदै शहीद भएका थिए। तर आज को मान्छे आउँदैछन् जसले कहिले पनि एक मधेस एक प्रदेशको नारा नै लगाएन, जसले त्यो प्रदेश सभामा जहाँ हाम्रो शहीदको तस्बिर झुन्ड्याएको थियो त्यो प्रदेश सभामा आगो लगाइदिए, प्रदेश सभामा मत हाल्न गएनन्, प्रदेश सभा खारेज हुनुपर्छ, संहिता खारेज हुनुपर्छ भन्ने पार्टी र मान्छेहरू आज सरासर षड्यन्त्र हो। हामीले यसलाई प्रतिकार गर्छौँ। मधेसलाई मधेसीकै पहिचान बोक्ने नेता चाहिन्छ, संहिताले समर्थन गर्ने नेता चाहिन्छ। बाहिरियाहरू मान्छेहरू यो आतङ्ककारीहरू भित्रिनु हुँदैन, त्यसमा हामी एकदम सचेत छौँ। केही पनि हुँदैन। धन्यवाद।
पश्चिम मधेस न्युज।